सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ मित्रहरू। आज यो विजयपुर गढीभित्र भएको विभिन्न खालका चाहिँ विवादजन्य कुराहरू जति पनि छन् ती कुराहरूको बारेमा दुईवटा संस्था किराँत राई यायोखा र किराँत याक्थुङ चुम्लुङ दुईवटा संस्थाका प्रतिनिधिहरूसँग बसियो बेलुकी 5 बजेको समयतिर। र त्यहाँनिर अब थुप्रै कुराहरू गऱ्यौँ होइन, के कसो भयो, कता के भयो भन्ने कुराहरू। र त्यहाँ मैले अचम्म लागेको एउटा कुरा चाहिँ मैले के त्यहाँनिर ठ्याक्कै थाहा पाएँ भने अब त्यो दुवै पक्षले त्यो के के केहरू होइन, त्यहाँनिर कतिले सिलामसाकमा, कतिले त्यो वाबुक भन्ने चिन्डो भन्नेहरू होइन, त्यो प्रतीकहरू गाड्दै गाड्दै आएको रहेछ। र त्यो जुन पूजा गर्ने ठाउँभित्र गाडिएको त्यो वाबुक जुन छ होइन, राखिएको वाबुक, त्यो राखिएको चाहिँ 3 वर्ष प्लस भइसकेको अवस्था रहेछ। 3 वर्षदेखि बढी नै समय भइसकेको अवस्था रहेछ। तर त्यो विषय अहिले आएर किन बाहिर निस्क्यो होइन, त्यतिखेर किन निस्केन, अहिले आएर किन निस्क्यो भन्ने कुरामा चाहिँ मलाई अचम्म लाग्यो। अब यो त्यो के हो, कता हो, त्यसलाई के गर्ने भन्ने बारेमा त संवाद भइराखेकै छ होइन, कसो गर्ने भन्ने बारेमा। र त्यो चाहिँ होइन तपाईँको चाहिँ के अरे त्यहाँनिर 51-52 सालतिरदेखि पूजाआजा गर्दै आएको एकजना व्यक्ति, 13 नम्बर वडातिरको व्यक्तिले त्यहाँनिर राख्नुभएको रहेछ त्यो भन्ने कुरा आयो। र त्यो चाहिँ त्यति पहिला राखिएको अहिले आएर किन त्यस्तो भयो भन्ने विषयमा चाहिँ हामीले बुझ्नु जरुरी छ। र यसका धेरै तपाईँको होइन फर एन्ड अगेन्स्ट कुराहरू थुप्रो छन्, थुप्रै छन्। र मैले अभिव्यक्त गर्नु पर्दाखेरि थुप्रै कुराहरू यहाँनिर आउँछन्, आउन चाहिँ, तर अभिव्यक्त नगरौँ। जस यति चाहिँ मैले भन्न चाहेँ कि अचम्म लाग्यो मलाई 3 वर्ष पछाडि यो चिज आयो है, यो चिज आयो। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि श्रम संस्कृतिलाई कसरी बिथोल्न सकिन्छ भन्ने नै हो यो षड्यन्त्र चाहिँ, यही नै हो, अरू केही होइन। राई र लिम्बू बिचमा फाटो लिएर श्रम संस्कृतिमा कसरी चाहिँ नि होइन खलबल ल्याउन सकिन्छ भन्ने खालको चाहिँ पुराना दलसँग आबद्ध मान्छेहरू हुनुहुन्छ। अब सबै भन्दिनँ म, केही मान्छेहरू त्यस्तै लागेका छन्। र सबैजनालाई मैले यहाँनिर यो मेरो क्लिपबाट भन्न खोजेको त्यस्तो म विशिष्ट भएर ठ्याक्कै विशिष्टीकरण गरेर बोल्दिनँ। अहिले यति मात्रै भन्न चाहन्छु कि श्रम संस्कृति पार्टीलाई असर गर्नका लागि होइन, हाम्रो चाहिँ नि जुन एक खालको लहर, जुन एक खालको चाहिँ छ नि बढिरहेको, यसलाई चाहिँ तपाईँको चाहिँ नि के अरे देखेर पुराना दलहरू विशेष गरी अनि अहिलेको नयाँ पनि जस हाम्रो प्रतिस्पर्धी भनौँ न, कम्पिटिसन हुन्छ, अब राजनीति पनि खेल जस्तै हो, प्रतिस्पर्धीहरूले चाहिँ अब यो एक खालको गरेको षड्यन्त्र भन्ने नै म चाहिँ बुझ्छु। किनभने यसको कुरा चाहिँ तपाईँको चाहिँ नि उठ्ने नै यदि थियो भने 3 वर्ष पहिला उठ्नु पर्थ्यो, अनि 3 वर्ष पहिला उठेन कुरा। जतिखेर त्यो राखिँदै थियो त्यतिखेर त कुरा उठेन, अहिले आएर कुरा उठ्यो होइन। र त्यो राख्ने मान्छे खुदले त्यो भनिराख्नु भएको छ र त्यो कुरालाई चाहिँ अघिको छलफलमा हो नै भन्ने खालको कुरा दुवै पक्षबाट चाहिँ आयो। र त्यसो हुँदाखेरि अहिले अब यो श्रम संस्कृतिलाई मन नपराउने होइन, यो देशमा हाम्रो मौलिकताले नजितोस्, हाम्रो चाहिँ नि भनौँ न आफ्नो चाहिँ स्वाधीन अर्थतन्त्रले नजितोस् भन्ने किसिमले देशी विदेशी दुईटै खालको शक्तिहरू तपाईँको चाहिँ नि परिचालित छन्। र ती शक्तिहरूले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई कमब्याक हुनु छ होला, कतिको सटर बचाउनु छ होला होइन, राजनीतिक दोकानहरू बन्द कतिको भइराखेको होला।
यावत कुराले गर्दाखेरि चाहिँ तपाईँको यो षड्यन्त्र भइराखेको छ। र म सबैजनालाई भन्न चाहन्छु, विशेष गरी लिम्बू समुदायका साथीहरूलाई म भन्न चाहन्छु, यस्तो खालको यो के के कुरामा आउनु हुँदैन। जो त्यो समस्या छ त्यो समस्यालाई संवाद मार्फत हामी टुङ्गोमा पुर्याउँछौँ। आज पहिलोचोटि दुई संस्थाबीच आमुन्ने सामुन्ने भेटवार्ता भएको छ र त्यो तपाईँको चाहिँ पहल मैले गरिराखेको छु भने अब चाँडै नै 2-4 दिन पछाडि फेरि भेटेर यसलाई चाहिँ अलिकति मूर्त रूप दिने भन्ने हिसाबबाट संवाद भएको कुरा म जानकारी गराउन चाहन्छु। र फेरि एकचोटि पुनः तपाईँको चाहिँ के अरे होइन आश्चर्य अचम्म प्रकटको म के गर्न चाहन्छु भने यो अचम्म लाग्दो कुरा होइन 3 वर्ष पछाडि यो चिज निस्किराखेको अवस्था छ होइन। कतै धेरै कुराहरू छन्, अब मैले यहाँ सबै कुरा मुखरित गर्न चाहिनँ, यो विषयहरू थुप्रै थुप्रै कुराहरू छन्, कुराहरूमा छेक्न होइन बाधा अड्चन लाउन खोजे जस्तो लाग्छ। र ती कुराहरू असत्यको भरमा, असत्यको आडमा होइन गलत कुराको आडमा गरिने हरेक कुरा असफल हुन्छ। ती त्यस्ता दूषित मनोवृत्तिका मान्छेहरूको अभिलाषा पुरा कहिले पनि हुने छैन। यहाँहरू सबैजनालाई यो जानकारी गराउन चाहेँ। नमस्कार गर्दै अहिले बिदा भएँ। यहाँहरूको शुभ रहोस्, जय होस्।